पछिल्लो समय बैंक तथा वित्तीय संस्थालाई पैसा व्यवस्थापन गर्न सकस भएको छ। कुनै समय बचतकर्ताको पैसा आफ्नो बैंकमा कसरी तान्ने भनेर अनेक अफर ल्याउने बैंकहरू अहिले तिनै बचतकर्ताको पैसा कसरी व्यवस्थापन गर्ने भन्ने विषय जटिल बन्न पुग्दा टाउको दुखाएर बस्नुपर्ने अवस्थामा आइपुगेका छन्। अवधि तरलताका कारण पैसा व्यवस्थापन अहिले समस्याको रूपमा देखिरहेको छ। बैंक तथा वित्तीय संस्थाको ब्याजदर समेत पछिल्लो समय निरन्तर घट्ने क्रममा रहेको छ। असोज महिनामा पनि यो क्रमले निरन्तरता नै पाउने भएको छ। वाणिज्य बैंकहरूले असोज महिनाका लागि प्रकाशित गरेको सूचना अनुसार ब्याजदर भदौको तुलनामा झन घटेको छ। भदौ महिनामा 5.577% बिन्दु रहेको वाणिज्य बैंकहरूको व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर असोजमा घटेर 5.4635% बिन्दुमा झरेको छ। समीक्षा अवधिमा बैंकहरूको यस्तो ब्याजदर 0.11% बिन्दु घटेको हो। 20 वाणिज्य बैंकहरूमध्ये 9 वाणिज्य बैंकहरूले ब्याजदर घटाएसँगै व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम औसत ब्याजदर घट्न पुगेको हो। भदौ महिनाको तुलनामा असोज महिनाका लागि प्राइम कमर्सियल बैंक, सानिमा बैंक र एभरेस्ट बैंकले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर 0.5% बिन्दु घटाएको हो। त्यस्तै सिटिजन बैंक र एनआइसी एसिया बैंकले 0.25% बिन्दु घटाएको छ भने कुमारी बैंकले 0.2% बिन्दु घटाएको छ। असोज महिनाका लागि दुई बैंकहरूले भने व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर बढाएका छन्। भदौको तुलनामा लक्ष्मी सनराइज बैंक र स्ट्यान्डर्ड चार्टर्ड बैंकले असोजमा ब्याजदर बढाएका छन्। यी दुई बैंकले क्रमशः 0.25% बिन्दु र 0.05% बिन्दुले ब्याजदर बढाएका हुन्। बाँकी 9 बैंकहरूले भने भदौ महिनाकै ब्याजदरलाई निरन्तरता दिएका छन्। असोज महिनामा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा कम ब्याज दिने बैंक भने कुमारी बैंक रहेको छ। सो बैंकले अधिकतममा 5.01% का दरले ब्याज दिनेछ। व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याज दर भने 6% रहेको छ। बैंकमा पैसा बचतमा राख्ने निक्षेपकर्ताका लागि निरन्तर घट्दो ब्याज दरले निराश बनाए पनि बैंकबाट कर्जा लिनेलाई भने यसले राहत दिइरहेको छ। निक्षेपको ब्याजदर घटिरहँदा कर्जाको लागत पनि कम हुने भएकाले कर्जाको ब्याजदर समेत घटाउन टेवा पुर्याइरहेको छ। पछिल्लो समय पर्याप्त लगानी योग्य पुँजी बैंकमा रहे पनि कर्जाको माग अपेक्षा अनुसार हुन नसकेको बैंकहरूले बताउँदै आएका छन्। राष्ट्र बैंकले बजारबाट चलायमान बनाएर कर्जा बढाउन अनेक नीतिगत पहल गरे पनि त्यो प्रभावकारी हुन सकिरहेको छैन। अझ हालसालै जेनजी विद्रोह पश्चात भएको आगजनीमा निजी क्षेत्रका उद्योग, कल कारखाना र उद्योगी समेत निशानामा पर्दा बजारमा नकारात्मक छाप परेको छ। देशमा देखिएको राजनीतिक सङ्कटका कारण अन्यलता सिर्जना हुँदा अझ कर्जा प्रवाहमा सुस्तता आउने देखिन्छ। साथै बैंकहरूले प्रवाह गरेका कर्जा समेत समयमै उठाउन नसक्दा खराब कर्जा बढ्दो छ, जसका कारण गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापन समेत बैंकलाई समस्याको रूपमा देखिरहेको छ।